गर्थेँ। त्यो टाइममा चाहिँ 17 वर्ष हुँदाखेरि म फिल्ममा कोरियोग्राफ गर्थेँ। राजेश दाई होइन, दिलीप दाईहरू, उहाँहरूलाई म कोरियोग्राफ गर्थेँ फिल्ममा। 17 वर्षको त्यतिखेर सानै थिएँ म जब कोरियोग्राफर थिएँ। अनि त्यो बेलादेखि नै एउटा चाहिँ नि एक्टर बन्नु भनेर नै लागि परेको थिएँ। अनि दाईहरूलाई पनि भनिरहन्थेँ मैले, दाईसँग त्यतिखेर भेटघाट भएको उहाँ दाईसँग पनि। त्यो बेलामा चाहिँ बाल कलाकार कि अब हिरो के गर्ने त होइन, त्यो टाइममा त थिएन त्यस्तो होइन। अनि त्यो टाइममा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ इन्डस्ट्रीमा स्ट्रगल गर्नु, हिरो बन्नको लागि चाहिँ के गर्नुपर्छ त हिरो बन्नको लागि, कलाकार बन्नको लागि के गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ मैले गर्दै गएँ। डान्स, एक्टिङ, मार्सल आर्ट, गायन होइन, नाच घरमा सबै कुराहरू गर्दै गएँ। अनि बिस्तारै बिस्तारै तुलसी दाईको फिल्ममा काम पाएँ, थोरै थोरै एज एन एक्टरको हिसाबले काम पाएँ। अनि फेरि म्युजिक भिडियोमा एज अ मोडल होइन, गर्दै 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 हाम्रो बहिनी हुनुहुन्छ एकजना, सरिता बहिनी यहाँ सँगै हुनुहुन्छ, उहाँसँग धेरै काम गर्ने मौका पाएको छु। सो है, यस्तै गर्दा गर्दै मैले हाम्रो सरसँग कुरा भयो। फर्स्टमा चाहिँ यो सङ डुएट थिएन, सिङ्गल थियो, सिङ्गल मात्रै थियो, केटाको मात्रै भयो शब्दहरू थियो। यसलाई चाहिँ होइन केटीको पनि राख्नुपर्छ, राम्रो हुन्छ भन्दाखेरि चाहिँ अनि यसलाई चाहिँ हामीले एलिना बहिनीलाई ल भनेर चाहिँ त्यो कुरामा चाहिँ हामीले शब्दहरू भाइलाई भनेर डुएट गरौँ न त भनेर धेरैचोटि हामीले मिटिङ बस्यौँ। र यसपछि यो गीत यसरी बनायो। धेरै अलिकति मतलब टाइम चाहिँ अलिकति लङै लाग्यो हामीलाई यो बनाउनको लागि चाहिँ। अनि त्यसमा फेरि हाम्रो प्रोग्राम, म अब प्रोग्राम हुँदाखेरि चाहिँ हाम्रो सरहरूसँग भेटघाट भयो। फेरि यसको लागि चाहिँ ल यो एउटा भिडियो बनाउँ जोड्यौँ भन्ने कुराहरूमा चाहिँ साथी, पुरानो साथी फेरि यहाँ सर पनि, अनि त्यसपछि जोडिनु भयो। त्यसपछि जगत भाइ हामीसँग जोडेपछि उहाँ जोडिनु भयो। त्यसपछि मेरो यतापट्टि आएँ म, मेरो पुरानो साथी, जब हामीले धेरै वर्ष अगाडि काम गर्ने भन्ने कुराहरूमा चाहिँ अब कविराजको धेरै एउटा नाम छ होइन, काम नै भएछ कविराज भन्ने चाहिँ एउटा चाहिँ नाम छ डान्सको हिसाबले, कोरियोग्राफको हिसाबले। अनि म एकदमै उसलाई thank you भन्छु, किनकि यो म्युजिक भिडियो बनाउँदाखेरि सबभन्दा एकदमै धेरै नै सहयोग अनि सपोर्ट होइन, राहुल पनि आउनुपर्छ, धेरै कहाँ गायब भइरहेको भनेर चाहिँ उसले धेरै सपोर्ट गरेको भयो र काम गर्नुपर्छ भनेर चाहिँ मलाई साथ दिएको हो उसले चाहिँ होइन। अनि हामीले प्र्याक्टिस गर्दाखेरि पनि मेरो लिगामेन्ट अहिले पनि दुखिरहेको छ, त्यो स्टेप फर्स्ट स्टेप थियो यो होला, फर्स्ट स्टेप गर्दाखेरि यो एकदम दुखेको थियो। अनि भाइ, अर्को भाइ हाम्रो नाम के थियो, दावा भाइ र हामीले धेरै दिन प्र्याक्टिस गरेर त्यो स्टेप गर्दाखेरि धेरै गाह्रो भएको थियो। हामीले त्यहाँ पनि अलिक गाह्रो भइरहेको थियो, अहिलेसम्म पनि दुखिरहेको छ। अनि यो साइडमा पनि पेन भइरहेको छ, अहिले पनि गाह्रो गाह्रो भइरहेको छ है। So thank you so much Kabir है, एकदमै सपोर्ट, अझै पनि काम गर्न पाऊँ, हामी गर्छौँ, अरू कामहरू बाँकी नै छ। सो अनि हाम्रो दाइ, मैले सानै बेला जतिखेर म 16 वर्षको थिएँ होइन, म अहिले अब उमेर के भन्नु होइन, 40 पुगेको छैन, जस बिचमा छु म होइन, 34-35को हाराहारीमा छु होइन। दाइसँग फेरि अर्को हामी काम गर्छौँ होइन। धन्यवाद दाइ। हामीले काम गर्ने भनेको पनि धेरै, म 16 वर्ष हुँदाखेरि बल्ल 2 दशकपछि काम गर्ने मौका पाएँ। So thank you so much. उहाँले पनि धेरै मलाई सपोर्ट गर्नुभएको छ यसमा र आगामी दिनमा फेरि सपोर्ट गर्नुहुन्छ भन्ने आशा गरेको छु होइन। धेरै काम गऱ्यो हामीले है। अनि भाइले त धेरै नै धेरै नै एकदमै सुरुवातदेखि नै यो म्युजिक भिडियोमा धेरै दुःख गरे हो। एक दिन दुई दिन गर्दै यस्तो गर्नु यसो गर्नु दाइ होइन, यसमा राम्रो हुन्छ, हाल्दा राम्रो हुन्छ। फेरि हनी सिंह, नेपाली हनी सिंह भनेर उसलाई म चिनाउन चाहन्छु, उसको एकदमै राम्रो छ होइन। उसले हनी सिंह स्टाइलमा हनी सिंह जस्तो लाग्छ उसलाई चाहिँ, उसको ऱ्यापहरू स्टाइलहरू चाहिँ सब उसको धेरै म्युजिकहरू चलेको छ अहिले बजारमा आइ पनि रहेको छ। So thank you so much. उहाँहरूसँग मैले काम गर्ने मौका पाएँ, हजुरले मलाई साथ सपोर्ट दिनुभयो है। So thank you so much दुईजनालाई है। ओके, अरू अब समय पनि एकदमै कम छ। लास्टमा म सुब्रत दाईलाई पनि धन्यवाद दिन चाहन्छु, त्यस छोटो समयमा आइदिनु भयो। दाईसँग त मेरो लामो एउटा यात्रा छ दाईसँग पनि, सुब्रत दाईसँग सबैले चिन्नुहुन्छ है।